दसैँमा चाहिँ नि त्यो दुईवटा सिनेमाभन्दा माथि गएर सुपरहिट भइहालोस् भन्ने मात्रै मेरो चाहना होइन। कमेडी सिनेमाको कहिले पनि मिडियाले, दर्शकले कुनै बाहिरको सिनेमासँग कम्पेयर गर्दैन। केजिएफ जस्तो छ, पठान जस्तो छ, सलार जस्तो छ, कति ठुलो चुनौती छ ल हेर्नुहोस्। एउटा सिनेमा बनाएर त्यसमा अलिकति कमाइहालौँ भन्ने मात्रै नभइकन नेपाली इन्डस्ट्रीलाई हामी एक्सनको लेभलमा कसरी माथि लाने भन्ने नै हो।
कि मेरो बुवाले गर्दा आज म जे पनि छु, यदि म सायद जे पनि तपाईँहरूलाई एक्सन मन पऱ्यो होला, बडी मन पऱ्यो होला, त्यो क्रेडिट पुरै त्यो बन्नमा, म बन्नमा 100%मा 20% क्रेडिट मलाई जान्छ होला, 80% मेरो बुवालाई जान्छ। बुवा धेरै सिरियस चाहिँ राख्नु हुँदैन होइन, उहाँले एकदमै मजाकिया मान्छे हुनुहुन्छ क्या, उहाँसँग अब काम गर्दाखेरि धेरै सिरियस हुनुहुन्छ।
त्यो जुन बाघ कहाँ बस्छन्, किन एउटै जङ्गलमा बस्दैनन्, कि एकै जङ्गलमा बस्छन् भनेर ठ्याक्कै त्यहाँनिर चाहिँ थाहा हुन्छ। त्यसको लागि चाहिँ अलिकति पर्खाइ नै, केही दिनको पर्खाइ छ भनौँ न, होइन। जस्तो हाम्रो बालेनजीलाई कति डिफेन्स गर्नुहुन्छ, उहाँ पनि साइबर सेनै बोकेर हिँड्नुहुन्छ होला, राजेश दाई पनि साइबर सेनै बोकेर हिँड्नुहुन्छ होला, सलमान खानजी पनि साइबर सेनै बोकेर हिँड्नुहुन्छ होला, शाहरुख खानले पनि साइबर सेनै बनाएको रहेछ। यसको मतलब मैले यो सिनेमा बनाएको तपाईँलाई सब पहिला त म एउटा रिजन भन्छु होइन। म विगत धेरै लामो समयदेखि नेपाली चलचित्रमा काम गर्दै आएको, त्यो पनि एउटा एक्सन विधामा। बिचमा एउटा एक्सन विधा चाहिँ नि कता कता हरा जस्तो भयो, ओझेलमा परेको जस्तो भयो र त्यो नेपाली फिल्म इन्डस्ट्रीको लागि पनि दुर्भाग्य थियो। अब कसरी एउटा राम्रो नेपाली चलचित्र बनाउने, एउटा राम्रो नेपाली एक्सन चलचित्र कसरी बनाउने, हाम्रा दर्शकहरूले साउथको एक्सन फिल्म हेरेर नै रमाइलो गरिराखेको अवस्था विगत धेरै वर्षदेखि देखेँ मैले। त्यो भएपछि चाहिँ नि मैले चाहिँ अलिकति हामीमा के कमी छ, के कमजोरी छ होइन भनेर चाहिँ नि सोचेर मैले यो सिनेमालाई बनाउनुको उद्देश्य चाहिँ नि यो दसैँमा चाहिँ नि त्यो दुईवटा सिनेमाभन्दा माथि गएर सुपरहिट भइहालोस् भन्ने मात्रै मेरो चाहना होइन। मेरो चाहना नेपाली चलचित्रलाई कसरी माथि उठाउने भन्ने हो। त्यसका लागि नै मैले यो चलचित्र निर्माण गरेको हो। विगत दसौँ वर्षदेखि बच्चालाई पनि ट्रेनिङ गराउनुको कारण पनि के नयाँ कसरी दिने त, हामी लगानीमा त हामी पक्कै पनि सक्दैनौँ। किनभने एउटा के हुन्छ भने तपाईँहरूले पनि थाहा पाएकै कुरा हो, नेपाली सिनेमा जति पनि बनिराखेका छन्, कमेडी सिनेमाको कहिले पनि मिडियाले, दर्शकले कुनै बाहिरको सिनेमासँग कम्पेयर गर्दैन। अर्ग्यानिक मुभी भन्नेहरूको पनि कहीँ कसैसँग तुलना गर्दैन, फ्यामिली ड्रामामा पनि कहीँ तुलना गर्दैन। तर जब हामी एक्सन फिल्म बनाउन थाल्छौँ, केजिएफ जस्तो छ, पठान जस्तो छ, सलार जस्तो छ, कति ठुलो चुनौती छ ल हेर्नुहोस्। के त्यस्तो हामी बनाउन सक्छौँ त? पैसामा हामी सक्दैनौँ, यथार्थ कुरा यही हो। तर हामी केमा सक्छौँ त? सायद अहिले समिरको बडी त्यो सलारको हिरो अथवा केजिएफको हिरोभन्दा राम्रो लागेको हुनसक्छ। इन्डिभिजुअल मेहनत जो छ त्यो म पहिलादेखि पनि भन्दै आएको हो, अहिले पनि म त्यो भन्छु। हामीले हाम्रो इन्डस्ट्रीमा बसेर हामीले हाम्रो इन्डस्ट्रीलाई बाहिर चिनाउने हो भने हामीले आफूले आफ्नो तर्फबाट गर्ने मेहनत, त्यसमा दुःख पक्कै पनि छ, त्यो एउटा तपस्या जस्तै हो। त्यो नगर्ने मान्छेलाई थाहा हुँदैन, तर गर्ने मान्छेलाई मात्रै थाहा हुन्छ होइन। र त्यही सोचले यो सिनेमा मैले बनाएको चाहिँ नि खास एउटा एक्सन फिल्म तपाईँले बुझिहाल्नुभयो। हामीले एक्सन फिल्म बनाउने बित्तिकै हामी तपाईँ मिडियाकर्मी साथीभाइदेखि लिएर दर्शकहरूले एकैचोटि कहाँ गएर कम्पेयर गरिदिन्छ कि अरू फिल्मलाई गर्दैन, हाम्रोले चाहिँ गर्छन् कि। त्यसले गर्दाखेरि यो सिनेमा त्यो सिनेमाहरूको बिचमा भन्दा पनि यो अलग प्रकारले सोचले मैले बनाएको सिनेमा हो। र दर्शकहरूले तपाईँले भनेको कुरा जुन दर्शकहरूले माया गरेका छन्, चाहेका छन्, जुन प्रकारले उहाँले चाहिँ नि यो सिनेमाप्रति उत्सुकता देखाएका छन्, त्यसमा चाहिँ म ज्यादै खुसी पनि छु। र यो एउटा सुरुवात हो। यसले एउटा हेरौँ फुलपातीदेखि यो कसरी जान्छ। र अगाडि मेरो चाहना भनेको एउटा सिनेमा बनाएर त्यसमा अलिकति कमाइहालौँ भन्ने मात्रै नभइकन नेपाली इन्डस्ट्रीलाई हामी एक्सनको लेभलमा कसरी माथि लाने भन्ने नै हो। यो सुरुवात हो र यसको त्यसैले यसका लागि चाहिँ नि म चाहन्छु कि पत्रकार साथीभाइहरूले पनि जसरी मलाई सपोर्ट गरिदिनु भएको छ, आगामी दिनमा पनि गरिदिनुहोस् र दर्शकहरूको लागि पनि यो मेरो अनुरोध नै हो। किनभने म यो एउटा सिनेमा बनाएर चुप लागेर बस्ने मान्छे पनि होइन र जोखिमपूर्ण सिनेमा म बनाउन चाहन्छु। नेपाली इन्डस्ट्रीलाई हामी अलिकति अगाडि कसरी लाने भन्ने स्पेसली मेरो सोचाइ त्यो हो। होइन भने मसँग पैसा बढी भएर म साउथको टेक्निसियन राख्या होइन, केही फरक दिउँ भनेरै राख्या हो। कसरी त त्यही साउथको सिनेमा यहाँ हाम्रो दर्शकहरूले बढी हेरिराखेका हुन्छन् एक्सन फिल्म, हाम्रो चाहिँ किन कम हेरिराखेका छन्? हामी हाम्रै दर्शकलाई हाम्रै अर्ग्यानिक नेपाली फिल्म, एउटा एक्सन नेपाली फिल्म राम्रो दिउँ भन्ने चाहना हो र त्यसलाई अहिलेसम्म जहाँ तक मलाई लाग्छ सबैबाट त्यो एउटा राम्रो सपोर्ट मिलेको छ र म खुसी नै छु यसमा चाहिँ।
समीरजीलाई एउटा प्रश्न। अहिले त हुन त विराज सरले भनिसक्नु भएको छ, दसौँ वर्षसम्म त्यो ट्रेनिङ गरेर आएँ। यो मुभीसम्म आइपुग्दाखेरिको अगाडिको थोरै अनुभव पनि, त्यो सङ्घर्ष, त्यो ट्रेनिङको पिरियडको पनि थोरै भनिदिनु होला। अघि त एकछिन आफ्नो अनुभव अथवा सबैलाई धन्यवाद मात्रै दिनुभएको थियो। अनि मैले उता सोधे जस्तै तपाईँको यो सामूहिक सञ्जालको क्रेज देख्दाखेरि तपाईँलाई कस्तो लागेको छ? अलिक बढी भारी भयो जस्तो लाग्दैन? किनकि योभन्दा अन्य चलचित्र यस्तै गरी चल्नुपर्छ, यदि बाह्र गाउँ सुपर हिट भयो भने अलिक बढी नै आफूलाई प्रेसर फिल भएको छ कि छैन?
प्रेसरको जहाँसम्म कुरा छ सर, यो भर्खरै मैले सुरुवात गरेको छु, मेरो पहिलो चलचित्र हो। धेरै फ्युचरको मैले सोचेको छैन अहिलेसम्म र अहिले म यही फेजलाई रमाइलो गरिरहेको छु, किनभने तपाईँले धेरै प्लानिङ गऱ्यो भने पनि सायद त्यो अनुरूपको कुरा हुँदैन होला। कहिलेकाहीँ तपाईँले प्लान गरेको अनुरूप हुँदैन, त्यसपछि तपाईँलाई चाहिँ निराशा हुन्छ। त्यही भएर यो प्रेजेन्ट मोमेन्टमा जति पनि लभ एन्ड सपोर्ट तपाईँहरूको पाइरहेको छु म, त्यसैलाई म इन्जोय गरिरहेको छु। अनि सरको के नेक्स्ट क्वेसन के थियो, अर्को क्वेसन? यो ट्रेनिङको बारेमा हजुर। त्यही यो ट्रेनिङको बारेमा जसरी मैले पहिला पनि मेरो एउटा अन्तर्वार्तामा मैले बोलेको थिएँ, मैले गरेको हो, डिजाइन गरेको मेरो बुवाले हो है। उहाँले मलाई मार्गदर्शन देखाउनु भयो, उहाँले भन्नुभयो त यो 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 गर, मैले ठ्याक्कै उहाँलाई फलो गरेको हो। र त्यही भएर यो मैले भने नि, I was really fortunate कि मैले उहाँ जस्तो बुवा पाएँ। उहाँले मलाई यति राम्ररी गाइड गरिदिनु भयो। मान्छेको लाइफमा एउटा राम्रो गुरुको आवश्यकता पर्छ, नत्र मान्छे चाहिँ नि दिशा भड्किन्छ क्या। र त्यो गुरु चाहिँ मेरो केसमा मेरो बुवा हुनुहुन्थ्यो, त्यो मैले पहिला पनि बोलेको थिएँ र म लकी छु, म त्यही भन्न चाहन्छु कि मेरो बुवाले गर्दा आज म जे पनि छु। यदि म सायद जे पनि तपाईँहरूलाई एक्सन मन पऱ्यो होला, बडी मन पऱ्यो होला, त्यो क्रेडिट पुरै त्यो बन्नमा, म बन्नमा 100%मा 20% क्रेडिट मलाई जान्छ होला, 80% मेरो बुवालाई जान्छ।
Hello hello hello, check check. Nancy, Samir, तपाईँहरूलाई स्वागत छ नेपाली फिल्म क्षेत्रमा। र विराज दाईलाई त बधाई भन्नुपर्छ, र तपाईँलाई पनि बधाई तथा स्वागत।
Thank you so much.
र यस्तो खुसी लाग्छ तपाईँहरू जस्तो यस्तो न्यू कमरको नै यति धेरै हाइप भएकोमा। र साँच्चीकै यो ट्रेलर जति पनि मुभीको कन्टेन्टहरू आएको छ ट्रेन्डिङमा, त्यो पनि सर्ट टाइममा एउटा हिस्ट्री क्रिएट गर्ने गरी आएको छ। I think तपाईँहरू एकदम खुसी हुनुहुन्छ होला। र अलिक सिरियस भयो जस्तो लाग्यो है, अलि रमाइलो गरौँ। समीरजी र विराज दाई चाहिँ तपाईँहरू यस्तै नै हो कि लाइक यत्तिकै डिसिप्लिन जोनमा बस्नुहुन्छ कि तपाईँहरू बाउ छोराको जोन कस्तो छ? अब यसो हेर्दाखेरि त तपाईँहरू साथी साथी जस्तै देख्नुहुन्छ होइन?
होइन, बुवा धेरै सिरियस चाहिँ राख्नु हुँदैन होइन, उहाँले एकदमै मजाकिया मान्छे हुनुहुन्छ क्या। उहाँसँग अब काम गर्दाखेरि धेरै सिरियस हुनुहुन्छ, काम गर्दाखेरि मजाक मस्ती गरेको मन पराउनु हुँदैन, तर अन्य पिरियडमा चाहिँ उहाँ जस्तो फन लभिङ चिल एकदम हुन्छ नि, हँसाइरहने, मजाक गरिरहने, घरमा पनि आमा बुवालाई हँसाइरहने, मलाई हँसाइरहने, त्यस्तो टाइपको नेचर उहाँको छ एकदमै राम्रो।
अनसेट भनेपछि तपाईँले एकदम अलि धेरै प्रेसर खानु पऱ्यो जस्तो छ।
प्रेसर भन्दा पनि जे होस् मिठो प्रेसर भनौँ न, स्ट्रेस होइन है त्यो। त्यो चाहिँ नि कस्तो भनेपछि राम्रो काम देखाउनको लागि कसरी तपाईँले त्यसलाई पोजिटिभली लिन सक्नुहुन्छ होइन। तेरिका यार कतिचोटि कति टेक गराएको यार, ए झ्याउ लाग्यो भनेर त्यस्तो सोच्यो भने तपाईँको चाहिँ नि काम पनि राम्रो निस्किँदैन होला। मबाट यो भइरहेको छैन होइन, मैले अझै गर्नुपर्छ यसलाई चाहिँ नि मैले होइन यसलाई राम्रो मैले आफ्नो बेस्ट दिनुपर्छ भनेर सोचेपछि त्यो चिज चाहिँ प्रेसर जस्तो लाग्दैन, त्यो चिज रमाइलो लाग्न थाल्छ र त्यस्तै भएको थियो मलाई चाहिँ।
Thank you.
Movie त एकदम एक्सन प्याक नै छ भनेपछि सेटमा पनि त्यस्तो इन्टरटेनमेन्ट इन्भाइरोमेन्ट त भएन होला, सबैजना कसलाई कति हान्ने कसरी हान्ने मात्रै भयो होला।
होइन सर, एक्सन हुँदाखेरि हामी चार्ज अप हुन्थ्यौँ, कट भएपछि चाहिँ हामी कुल डाउन हुन्छौँ कि। एकदमै हामी मजाक मस्ती गर्ने होइन, त्यो जतिखेर पनि सिरियस चाहिँ हुँदैनौँ, तर कामको टाइममा मैले भनेँ नि, काम गर्दाखेरि चाहिँ आफ्नो 100% हामी दिन्छौँ, त्योभन्दा अगाडि पछाडि चाहिँ रमाइलो त गर्नै पर्छ।
त्यस्तो केही एक्सिडेन्ट पनि भयो एक्सन सिन्सहरू गर्दा?
एक्सन सिन गर्दाखेरि अनफर्चुनेटली मेरो एउटा जुन तपाईँले अहिले ट्रेलरमा सर्ट देख्नु भएको छ, जहाँबाट म सुट लाएर हिँडेर आउँछु मेरो एन्ट्रीमा ट्रेलरमा, त्यो एक्सन सिन गर्दाखेरि चाहिँ मेरो एङ्कल ट्विस्ट भयो अनफर्चुनेटली। त्यो लास्ट एक्सन सिन थियो, त्यो गर्दाखेरि चाहिँ भयो। फर्चुनेटली धेरै ठुलो चोट चाहिँ कसैलाई पनि लागेन कि। एक्सन भन्ने विधामा भयङ्कर ठुल्ठुलो चोट पनि लाग्छ, मान्छेको हड्डी भाँचिन्छ, मान्छेको टाउको फुट्छ, खुट्टै भाँचिन्छ है, हस्पिटलाइज हुनुपर्ने हुन्छ। त्यस्तो चाहिँ भगवान्को आशीर्वादले कसैलाई पनि केही पनि भएन।
अनि सिनेमा हेर्न जाउँ भन्ने सङ्ग्समा चाहिँ एकदम सेक्सी मुभ्सहरू पनि गर्नुभएको छ होइन?
हजुर, त्यो सेक्सी मुभ्स गराउनमा हाम्रो आदरणीय मित्र हाम्रो दाजु सुनिल छेत्री दाईको हात छ। त्यो उहाँले डिजाइन गरेको, उहाँले कोरियोग्राफ गरेको र उहाँले एकदमै मबाट उहाँले मेहनत गराउनु भयो, मैले गरेँ।
अब तपाईँ कति रोमान्टिक हुनुहुन्छ भनेर तपाईँ भन्न को एक्टर हुनुहुन्न होला सायद, तपाईँको फिमेलको एक्टर हुनुहुन्न होला सायद है।
हजुर, हुनुहुन्न।
यता त्यही त न्यान्सीलाई चाहिँ के फिल भइरहेछ खासमा? धेरैले चाहिँ समीरको पेयरअप हुनुपर्ने भनेर भन्नुभएको छ जस्तो लाग्छ। तपाईँ यता विराज सरको पेयरअप हुनुहुन्छ होइन? Are you happy?
होइन, एउटा कुरा सर, उहाँ कसको पेयरअप हुनुहुन्छ भन्ने चाहिँ फिल्ममा अझै पनि पेयरअप हो कि होइन, त्यो क्यारेक्टर हो के हो भन्ने चिज चाहिँ अहिले पनि हामीले खुलाइसकेका छैनौँ। अगाडिको कुरा चाहिँ उहाँले भन्नुहुन्छ।
हाम्रो सुपरस्टार विराज भट्ट होइन, अनि हाम्रो अपकमिङ सुपरस्टार समीर भट्ट अनि सुन टु बी स्टार न्यान्सी खड्का होइन। अब यो मुभीमा अहिलेसम्म खुलेको छैन को कसको पेयरअप हो, कसरी हो भनेर। म त भाग्यमानी त भाग्यमानी नै हो, दुइटैमा जसको पेयरअप भए पनि है। सरप्राइजै राखौँ होला, एकदमै रमाइलो हुनेवाला छ जुन बेला थाहा पाउनुहुन्छ होइन। अरू कुरा चाहिँ हाम्रो डिरेक्टर साहबले अलिकति एक्सप्लेन गरिदिए खुसी लाग्छ।
डिरेक्टर साहब कति कमेन्ट्समा देखिरहेको थिएँ आफ्नो लागि चाहिँ यस्तो जवान हिरोइन छानेर सङ रिलिज भएपछि भन्ने खालको कमेन्ट्स कम्प्लिमेन्ट्स आइरहेको थियो होइन, यसलाई कसरी लिनुहुन्छ?
जवान मान्छेसँग जवानै हुनु पऱ्यो नि, होइन?
तर साँच्चै समीर छेउमा भएर होला तपाईँ पनि यङ देखिनु भएको छ त।
यता छेउमा यस्तो पनि छ नि,
क्वेसन सोध्दै अलिक बुढो भएर हो कि?
क्वेसन सोध्ने मान्छे बढी बुढो भए जस्तो छ।
साँच्चीकै तपाईँ एकदम यङ देखिनु भएको छ। समीरले च्यालेन्ज दिया हो तपाईँलाई?
म यङ देखिएको यङ नै छु नि।
हो त, झनै देखिनु भयो तपाईँ।
त्यो सिनेमामा हेर्नुभयो भने त्यो स्पिरिट, त्यो फुर्ती त्यो देख्नुहुन्छ तपाईँले, त्यो जोस जाँगर कहीँ पनि।
म एउटा कुरा भन्न चाहन्छु, यङको मामलामा मैले पनि अहिलेसम्म उहाँले जस्तो मेहनत गर्न सक्दिनँ है। उहाँमा जुन जाँगर छ, जुन जोस छ, त्यो मैले म्याचअप गर्न सक्दिनँ। उहाँबाट म धेरै इन्सपायर हुन्छु। उहाँ यङ बाई हार्ट अनि always always training, always energetic, मलाई इन्सपायर गर्ने नै उहाँ हो अहिले पनि।
र ट्रेलरमा भनेको छ दुईटा बाघहरू चाहिँ एउटै जङ्गलमा बस्दैनन् भनेर। तपाईँहरूले घर अब छुट्टै बनाउनु भयो कि सँगै बस्नुहुन्छ अझै?
त्यो सिनेमा 24 गते ठ्याक्कै थाहा हुन्छ, फुलपातीको दिन, त्यहाँ बाघहरू कहाँ बस्छन् भनेर, होइन? त्यो दिन बाघ कहाँ बस्छन्, किन एउटै जङ्गलमा बस्दैनन्, कि एकै जङ्गलमा बस्छन् भनेर ठ्याक्कै त्यहाँनिर चाहिँ थाहा हुन्छ। त्यसको लागि चाहिँ अलिकति पर्खाइ नै, केही दिनको पर्खाइ छ भनौँ न।
ओके, सो सुरुमा त कङ्ग्रेचुलेसन्स यो टिमलाई 12 गाउँको लागि। चर्चा यति धेरै नै छ है। भर्खरै बाघ कहाँ बस्छ भनेर 24 गते थाहा हुन्छ। म यतापट्टि छु, दाइ सन्चै हुनुहुन्छ होला है। भर्खरै बाघ कहाँ बस्छ भनेर 24 गते थाहा हुन्छ भनेर भन्नुभयो है। नेपाली फिल्मी इतिहासमा धेरै चलचित्रहरूको धेरै चर्चा भएको त्यस्तो धेरै चलचित्रहरू छन् जसले चाहिँ जति चर्चा पाए त्यति नचलेको अवस्था पनि थाहा पाइएको अवस्थाहरू पनि धेरै पनि छ होइन।
पछि यो बाघ जङ्गलमा बस्नुपर्ने हो कि गुफामा लुक्नुपर्ने हो, त्यस्तो अवस्था त नआउला नि होइन?
बाघ जहिले पनि जङ्गलमै बस्छ, लुक्दैन कहिले पनि। त्यो सिनेमा चल्ला नचल्ला बाघ गुफामा चाहिँ जाँदैन।
सो समीर सरलाई पनि मेरो क्वेसन है, यो जति चर्चा भइरहेछ नि होइन, यसले खुसी पक्कै पनि दिएको छ होला होइन, तर जसरी मैले भनेँ नि होइन, किन फिल्मको भविष्य के हुन्छ भन्ने कुरा धेरैलाई थाहा हुँदैन होइन, त्यसको लागि चाहिँ मेन्टली कतिको हुन्छ नि आफू सोचेर आउनु भएको छ, किनभने म सक्छु होइन, म फेलियर भयो भने पनि म हुन्छ नि डराउँदिनँ भन्ने खालको, या फिर हुन्छ नि मलाई फेलियरले चाहिँ केही हानि पुऱ्याउने छैन भन्ने खालको त्यो सोच चाहिँ कतिको प्रिपेयर भएर आउनु भएको छ तपाईँ?
त्यो सोच प्रिपेयर गरेरै 10 वर्षदेखि मेहनत गरिएको हो, किनभने कहिले पनि तपाईँको हरेक पाइलामा सक्सेस भन्ने चिज हुँदैन, फेलियर हुन्छ है, र फेलियरबाट फेरि सक्सेस पनि आउँछ र त्यही चिज हो, गर्दै जानुपर्छ। मैले जसरी भने धेरै प्लानिङ म गर्दिनँ, अगाडिको दिनको के हुन्छ कस्तो हुन्छ मैले धेरै सोचेको छैन। अफकोर्स सोचिन्छ एउटा फिल्म, I wish कि यो फिल्मले राम्रो बक्स अफिस कलेक्सन गरोस्, यस्तो फिल्म चल्नु जरुरी छ नेपालमा होइन। तर तपाईँले भने जस्तो मैले धेरै त्यो चाहिँ सोचेको छैन। I'm really optimistic, जे होस् जे होला राम्रै होला, त्यही भन्न चाहन्छु म।
ओके, सो अहिले विराज भट्ट भन्ने नामलाई चाहिँ साइडमा राखौँ होइन, विराज भट्टको छोरा बाहेक समीर भट्ट को हो त?
समीर भट्ट एउटा नवनायक हो जसले 12 गाउँबाट डेब्यू गरेको छ। यसपछि समीर भट्टले बलिदान भन्ने चलचित्र गर्दैछ। अहिलेको लागि यति नै हो समीर भट्ट भनेको। आगामी दिनमा के हुन्छ मलाई थाहा छैन, अगाडि नयाँ प्रोजेक्ट आयो भने अवश्य पनि गर्नेछु। Thank you.
यो विराज भट्ट नामै ब्रान्ड के सुपरस्टार, त्यसको छोरा हुनुको फाइदा र घाटा के रहेछ? समीर भट्टलाई, समीरलाई
मैले सानैदेखि सर, म मेरो बुवाको छोरा हुनुमा मलाई भयङ्कर गर्व लाग्थ्यो। म अहिले पनि मेरो चर्चा यदि छ भने पनि म त्यो चिज भन्दा पनि धेरै ठुलो प्राइड म यसमा लिन्छु कि म अहिले पनि विराज भट्टको छोरा हो र म सधैँ विराज भट्टकै छोरा रहनेछु, 10 वर्षपछि पनि 20 वर्षपछि पनि। र तपाईँले सोध्नु भएको प्रश्नमा म घाटा चाहिँ म केही पनि देख्दिनँ, म फाइदै फाइदा देख्छु, किनभने उहाँ मेरो बुवा पनि हो, उहाँ मेरो गुरु पनि हो, उहाँले मलाई ट्रेन पनि गराउनु भयो, उहाँ मलाई मोटिभेट पनि गर्नुहुन्छ। म डिमोटिभेट भएको बेला पनि ममा जोस र ऊर्जा ल्याउने मेरो बुवा नै हो, त्यही भएर फाइदै फाइदा छ।
तपाईँलाई त यति लङ टाइमसम्म बुवाले सोसियल मिडियामा पनि आउनु दिनु भएन अरे होइन?
हजुर,
अहिले एउटा फेसबुकमा समीर भट्ट भन्ने आइडी छ हामीसँग, साथी तपाईँको हो कि अर्कै हो त्यो चाहिँ?
त्यो कुन आइडी अब सर यसो छ, फेक आइडीहरू पनि बनाएको छ होइन, फेक आइडीहरू पनि छ।
तपाईँको होइन, धेरै सोधिरहनु भएको छ।
अब मलाई पनि थाहा हुन्न, कतिपय एकदम रेप्लिका, एकदमै सेम कपी पेस्ट आइडी नै बनेको पनि छ। तर बिस्तारै सोसियल मिडियामा म अलिकति एक्टिभ हुँदैछु र बिस्तारै मेरो त्यो ब्लु टिक पनि लाग्छ होला, त्यसपछि मेरो रियल आइडी थाहा हुन्छ।
दाइ जस्तो यो बाह्र गाउँको चर्चा कमेन्ट्स हेऱ्यो भने एकदम धेरै छ र यसलाई दुई तरिकाले विश्लेषण गरिन्छ क्या अहिले कमेन्ट्स। एउटा बाह्र गाउँको बवालै चर्चा छ, यस्तो चर्चा सोसियल मिडियामा अहिलेसम्म कुनै पनि फिल्मको भएको थिएन होला मेरो 18 वर्ष पत्रकारितामा। अर्को फेरि कसैले भन्छन् कि होइन यो साइबर सेना हो, साइबर सेना लगाइएको हो, साइबर सेनाले कमेन्ट गरिरहेको छ भनेर भन्छन्। यो रियल चाहिँ के हो भनिदिनु त?
अब हेर, अब साइबर सेना भनेको त मैले तपाईँहरूबाटै यो अस्ति त्यहीँबाट सुनेको हो क्या खासमा। अब राम्रो राम्रो कसैको पनि मान्छेको मलाई जहाँ तक लाग्छ होइन, लोकप्रिय मान्छेहरूको फ्यानहरू हुन्छ अथवा उसले पस्केको चिज, उसले बोलेको चिजलाई मन पराउने दर्शकहरू हुन्छ होइन। त्यसरी हेर्नुहुन्छ भने त फेरि यहाँ धेरैको साइबर सेना मात्रै छन् भन्न मिल्नु होला होइन। जस्तो हाम्रो बालेनजीलाई कति डिफेन्स गर्नुहुन्छ, उहाँ पनि साइबर सेनै बोकेर हिँड्नुहुन्छ होला, राजेश दाई पनि साइबर सेनै बोकेर हिँड्नुहुन्छ होला, सलमान खानजी पनि साइबर सेनै बोकेर हिँड्नुहुन्छ होला, शाहरुख खानले पनि साइबर सेनै बनाएको रहेछ यसको मतलब। अब त्यस्तै जस्तो लाग्यो मलाई होइन। अब त्यस्तै साइबर सेना हाम्रो पनि होला हो कि भन्ने।
तर तपाईँ यसमा ग्रेटफुल चाहिँ हुनुहुन्छ होला सायद, किनभने दाइले भने जस्तो यति सर्ट टाइममा यति धेरै कमेन्ट्स र लाइक्स र सेयर आउँछ। I think तपाईँहरूले यो अपेक्षा गरे भन्दा पनि बढी हो बाह्र गाउँको कन्टेन्टहरूलाई लिएर आएको रेस्पोन्स।
होइन, यो जुन प्रकारले प्लानिङ भएको थियो होइन, त्यो हिसाबले चाहिँ नि मलाई चाहिँ यसमा आशा थियो कि यसले केही न केही राम्रो चाहिँ गर्छ, दर्शकहरूले रुचाउँछन् यसलाई भन्ने कुरामा चाहिँ म पहिलादेखि विश्वस्त चाहिँ थिएँ। र केही केही कुराहरू अलिकति भनौँ न यसपालि आफूले सोचेको भन्दा बढी पनि पाइएको छ। तर पनि के थियो भने हामी अब जुन प्रकारले काम गरिराखेका थियौँ होइन, यसले भोलि राम्रो गर्छ, तपाईँले राम्रो सोच बनाएर मेहनतका साथमा केही राम्रो गर्नुभयो भने पक्कै पनि त्यसले राम्रो त गर्ने नै हो होइन। त्यसले जति पनि अहिले कमेन्टहरू आएका छन्, अब त्यो एउटा दुईवटा चारवटा कमेन्ट भयो भने तपाईँले त्यसरी भन्न पनि सक्नुहुन्छ, यिनीहरूले आफ्नै कसैबाट गरायो होला के होला भनेर। अब तपाईँले ट्रेलर अहिलेको हेर्नुभयो भने 12,000 भन्दा माथि कमेन्ट गइसक्यो। अब म त त्यो होइन, अब त्यो 12,000 साइबर सेना कहाँबाट ल्याउनु, म आफै कहाँ कहाँ दौडिरहेको छु होइन। अनि तपाईँको ट्रेनिङमा इन्डियाकोमा पनि ट्रेनिङमा थियो, हिजो 42मा थियो, यो फेरि थाहा छैन होला, 42, 46 अहिले चाहिँ सायद छ कि छैन। इन्डियाको ट्रेनिङमा पनि थियो, किनभने उसको पनि मोबाइल उताको छ, उसको भाइले पनि हेरेको थियो कि मतलब यतातिर तपाईँको के भन्छ यो मुभी सेक्सनमा त छिटै नै नम्बर 1मा गएको थियो। युट्युब उसमा अहिले पनि 4, 5, 6 समथिङ केमा आएको छ। त्यो भनेको त दर्शकहरूको माया नै हो। र जतिखेर टिजर आयो, मलाई टिजर ट्रेन्डिङमा जाला, त्यो पनि युट्युबको ट्रेन्डिङमा जाला भनेर मलाई त्यो चाहिँ सोचेको थिएन मैले कि यसो हेरेको आयो। किनभने हामी नेपाली फिल्ममा मलाई लाग्छ टिजर या त धेरै कमले फाल्ने गर्छन्, या फाल्दाखेरि पनि त्यो ट्रेन्डिङमा आइहाल्दैन। त्यो आउँदाखेरि नै त्यहाँदेखि नै एउटा चाहिँ हौसला बढ्दै गयो कि। त्यसपछिको गाना नै तपाईँले जुन गाना आयो 2 घन्टाभित्र म्युजिकमा ट्रेन्डिङमा आएको पनि यो पनि ऐतिहासिकै हो भनेर अब उहाँ हाम्रो विजयजीले भनेकै सुनेको थिएँ मैले, त्यो इतिहास उहाँले भनेपछि चाहिँ थाहा पाएको मैले यो चाहिँ नि एकदमै छिटो आएछ भनेर। तपाईँहरूको पनि मिडियाहरू पनि म यसो बेला बेलामा हेरिरहन्छु होइन। त्यसले गर्दाखेरि सबै चिजहरूमा धेरै पोजिटिभ छ, राम्रो साथ छ, राम्रो समर्थन छ। र अगाडिको लागि पनि भनौँ न, अब यो सिनेमा त अब रिलिजको सङ्घारमा आइ नै सक्यो होइन, त्यसले गर्दाखेरि धेरै खुसी पनि छु। र मलाई आफ्नो एउटा प्रेसर, कामको प्रेसर छ। म यसमा अब कलाकार मात्रै नभइकन प्रड्युसर पनि हो, डिरेक्टर पनि हो, त्यसले धेरै चिजहरू मैले हेर्नुपर्ने भएर म त्यतापट्टि पनि अब त्यो काममा पनि बढी लागेको छु। र खुसी छौँ, हामी सबै खुसी छौँ। बाह्र गाउँलाई जुन साथ सपोर्ट तपाईँहरू र दर्शकहरूबाट मिलेको छ, त्यसले गर्दा ज्यादै उत्साहित चाहिँ छु।
समीर भट्टलाई सबैले विराज भट्टको छोरा भन्नुभयो, म चाहिँ नेपाली फिल्म इन्डस्ट्रीको छोरा भन्छु उहाँलाई होइन, किनकि उहाँलाई त्यो लेगेसी छ कि उहाँले सिनेमा इन्डस्ट्रीलाई जसरी विराज दाईले यहाँसम्म ल्याउनु भयो, अझै ल्याउँदै हुनुहुन्छ, त्यसलाई अगाडि बढाउनु पर्ने लेगेसी समीर भट्टमा छ। तपाईँ के सोच्दै हुनुहुन्छ? ठिक छ, अफर आयो, अस्ति एउटा कहीँ इन्टरभ्यू पनि हेरेको थिएँ मैले, अफर आयो भने यहीँ बस्छु, त्यसपछि होइन भने मुम्बई जान्छु भन्ने कुरा पनि त्यहाँ मैले सुनेको थिएँ। तपाईँको चाहिँ के सोच छ समीरजी, यो बलिदान र यो पछि मैले यो लेगेसीलाई यो इन्डस्ट्रीको लागि के गर्नुपर्छ भन्ने सोच्दै हुनुहुन्छ तपाईँ दिमागमा?
यो इन्डस्ट्रीमा एउटा राम्रो एक्सन ल्याउँ भन्ने सोच बुवाको, अनि त्यसैलाई फलो गरेर हामीले यो फिल्म बनायौँ। बलिदान पनि राम्रो चलचित्र ठुलो क्यानभसमा बनिरहेछ। सन्तोष सेन दाईले एकदमै ठुलो सोच्नु भएको छ र तपाईँहरूले पछि देख्यो भने थाहा पाउनुहुन्छ त्यो एकदमै एकदमै ठुलो फिल्म बनेको छ। अहिलेको लागि यो दुईवटा चलचित्र हो। आगामी दिनमा अफरहरू आयो भने, मन पऱ्यो भने 100% गरिन्छ सर। यदि नगर्ने भएको भए बलिदान पनि गरिँदैन थियो होला। बलिदानको मैले तपाईँलाई आज म एउटा कुरा खुलाइदिन्छु, बलिदान मैले साइन गरेको बाह्र गाउँ सुटिङभन्दा पहिला नै हो। मतलब मैले एउटा चलचित्र सकेको थिएन, मैले बलिदान साइन गरिसकेको थिएँ। भनेपछि नगर्ने कुरै छैन नि, अवश्य पनि गरिन्छ काम त।
भनेको तपाईँ एक्सन नै बढी केन्द्रित हो, तपाईँलाई अफर आउँदाखेरि एक्सन नै फिल्म बढी आउनुपर्ने हो?
होइन सर, एक्टिङ ओरिएन्टेड फिल्म पनि गरिन्छ, अवश्य पनि एक्टिङ ओरिएन्टेड फिल्म पनि गरिन्छ। किनभने मैले जसरी तपाईँले मैले पहिलो अन्तर्वार्तामा भनेको थिएँ कि म थिएटरमा पनि इन्भल्भ भएको थिएँ र यसमा पनि ट्रेलरमा हामीले देखाएका छैनौँ, अभिनय देखाउने सिनहरू पनि छन् फिल्ममा जुन तपाईँहरूले हेर्नुहुन्छ, मेरो मात्रै होइन सबैको। खालि ट्रेलर त एउटा अब हामीले एक्सन मुडको बनायो भनौँ न, एक्सन जनरको ट्रेलर बनायो होइन, तर फिल्ममा इमोसन छ, दियाजी पनि हुनुहुन्छ होइन, केही न केही होला त्यसमा पनि।
हेरेपछि थाहा पाउनुहुन्छ। र तपाईँलाई यो फेरि फिल्मभरि ए धुमधडाका फाइटै फाइट छ, यता बुवा उडिरहेछ, उता छोरा उडिरहेछ, स्टोरी के छैन होइन, ए यता 4जनालाई उडाछ, उता 8जनालाई उडाछ भन्ने होइन। फिल्म कन्टेन्टमा बगिरहेछ and action when backed by great emotion, त्यो जस्तो राम्रो केही पनि हुँदैन।
कस्तो कन्टेन्ट? अब यहाँ हामीले धेरै कुरा गऱ्यौँ तपाईँहरूको, विशेष गरी विराज दाई र समीर दाई, समीरजीको बारेमा। बाह्र गाउँ चाहिँ के हो दाइ? मेन बाह्र गाउँ चाहिँ के हो त?
मुभी हो, अहिलेसम्म थाहा छैन, सिनेमा हो।
के भन्छ दाइ यसले? बाह्र गाउँको ट्रेलर हेऱ्यौँ हामीले, अझै धेरै कुरा कन्फ्युजिङ छ क्या ट्रेलरमा। तपाईँहरू दुईजनाकै फाइट छ कि जस्तो लाग्छ हेर्दाखेरि होइन, के हो त बाह्र गाउँ?
साँच्चै भन्नुपर्दाखेरि के हो भने हामीले सुरुका दिनदेखि नै मैले सिनेमाको केही पनि चिजहरू खोलेको छैन। जस्तो मोटामोटी यो मेरो सिनेमाको कथा यस्तो हो भनेर मान्छेले भनेको हुन्छ, मैले चाहिँ नि अहिलेसम्म यो केही कुराहरू पनि खोलेको छैन होइन। किनभने सिनेमामा केही चिज खोल्दाखेरि स्क्रिप्ट लिक हुने खालको पनि छ क्या, केही सस्पेन्स नै राख्नुपर्ने छ होइन। अब तपाईँले अहिले बुझ्दाखेरि चाहिँ नि कसरी बुझ्दाखेरि पनि हुन्छ भनेपछि अब जसरी तपाईँले ट्रेलरलाई हेरेर तपाईँको के बुझाइ थियो, टिजरलाई हेरेर के बुझाइ थियो होइन, अथवा त्योभन्दा धेरै बेग्लै पनि सिनेमा भोलि थिएटरमा तपाईँले पाउन सक्नुहुन्छ। र एउटा एक्सन मुभी त हो नि, बट उसले भने जस्तै त्यो एउटा एक्सन मात्रै सिनेमाको होइन, हरेक पात्रको आफ्नो इम्पोर्टेन्स छ। जति पनि यसमा कलाकार छन्, सानो रोल गर्नेलाई पनि तपाईँ चिन्नुहुन्छ, त्यो नोटिस हुन्छ। र सिनेमा समग्र रूपमा के हो भने एक्सन सँगसँगै तपाईँले सिनेमा हेर्नुभयो भने तपाईँलाई त्यो सिनेमाको ट्विस्ट टर्नहरू होइन, त्यसको प्रेजेन्टेसनहरू होइन, म्युजिक, एक्सन, अनि त्यो सस्पेन्स, त्यो सबै चिजहरू आउँदा आउँदै आउँदा आउँदै राम्रा पर्फर्मेन्सहरू र सिनेमा सकिएर तपाईँ निस्किँदाखेरि केही न केही कुराहरू दर्शकले दिमागमा लिएर जाने सिनेमा चाहिँ हो। त्यो हेरेर पुङ्गै बिर्सिने सिनेमा चाहिँ नि होइन। अहिलेलाई चाहिँ त्यसरी नै बुझौँ। 24मा त अब सबै कुरा थाहा भइहाल्छ।
दाइ लास्टमा एउटा क्वेसन सोधेँ। अब त्यो 24 भन्ने बित्तिकै यो एकदम भिडन्तको चर्चा पनि व्यापक छ कि बाह्र गाउँ पनि आयो, छक्का पन्जा अलरेडी थियो, तपाईँले चाहिँ किन छक्का पन्जा पनि थियो, त्यसपछि अरू फिल्म पनि हुँदा हुँदा तपाईँले बाह्र गाउँ चाहिँ त्यही डेटमा ल्याएर हाल्नुपर्छ भनेर किन सोच्नुभयो?
यसमा खासमा के छ भने म मिडियामा धेरै अब हामी भन्दैनौँ, मान्छेले के के भनिरहेको हुन्छ, कसले के बोलिरहेको हुन्छ, म कहिले तपाईँलाई थाहा छ मेरो बानी, म सफाइ दिन पनि जाँदिनँ होइन। तर खासमा के हो भने बाह्र गाउँ पहिलादेखि नै दसैँ थियो। जतिखेर उसले हाम्रो बलिदान साइन गरेको थियो त्यतिखेरै हाम्रो के थियो भने बलिदान दसैँमा नआउँदाखेरि हामी बाह्र गाउँ लगाउने, यो कुरा हामीले जसो सन्तोष भाइ, म, हाम्रो गोविन्दजी, हामीले यो पहिलादेखि नै राखेको हो। त्यसले गर्दाखेरि त्यतिखेर छक्का पन्जाको एउटा डेट थियो र एउटा हाम्रो डेट चाहिँ थियो, त्यो चाहिँ हो। खासमा त कस्तो भन्दाखेरि अब कसै फिल्मसँग ठोक्किन जाउँ, लडौँ, भिडौँ, कहाँ लड्ने, कहाँ भिड्ने, किन भिड्ने होइन, कोसँग भिड्ने, सिनेमामा हलमा मुभी चल्ने हो होइन। त्यसले गर्दाखेरि अब एउटा राम्रो समय पनि हो दसैँ, र बलिदान यदि त्यहाँ नआउँदाखेरि त्यो ठाउँमा हामी चाहिँ रिलिज गर्ने भन्ने हाम्रो प्लानै हो। गोविन्दजीलाई पनि सबै कुराहरू थाहा छ, सेम डिस्ट्रिब्युटरमा बलिदानको पनि उहाँ नै हो होइन। त्यसरी नै प्लानमै थियो त्यो सडनली गएको चाहिँ होइन वास्तवमा।
तर वार छ दाइ सोसियल मिडियामा त बाह्र गाउँ छक्का पन्जालाई लिएर।
सोसल मिडियामा त भयङ्कर भयङ्कर वार हुन्छन्। सोसल मिडिया वारलाई त अब सोसल मिडियाकै वारले काट्ने हो होइन। त्यो पनि अब धेरै दिन, त्यसको पनि धेरै दिन त्यो वार पनि रहँदैन, अब त केही दिनमा त रिलिजै भइहाल्छ। अब विभिन्न माध्यमबाट त्यो चिजलाई बनाइएको हुन्छ, तर म त्यसलाई त्यो वार पनि होइन, त्यो होइन। दसैँको बेलामा रिलिज हुँदैछ सिनेमाहरू। अब उतातिर दुईवटा सिनेमा, एउटा भनौँ न कमेडी जर्नरको मुभीहरू छ, अब हाम्रो अलिकति उनीहरूभन्दा फरक सिनेमा नै हो, त्यसले गर्दाखेरि दर्शकहरूलाई चोइस पनि हुन्छ होइन। ल अब यतातिर गएर हाँसौँ भन्न पनि पाइयो, यतातिर इमोसन एक्सनमा पनि आउन पाइयो। त्यसले गर्दाखेरि मलाई लाग्छ अब मैले साँच्चै भन्नुहुन्छ भने मैले स्वार्थी भएर बोल्ने हो भने होइन, दसैँमा बाह्र गाउँ मात्रै लागे हुन्थ्यो भन्न सक्छु म, स्वार्थी भएर नै बोल्ने हो भने।
तर अडियन्सलाई न्याय दिने हो भने दसैँमा एक चाहिँ हुँदै होइन, दुई चाहिँ चाहिन्छ है सिनेमा, दुई चाहिन्छ, अलग अलग जनरको दुई चाहिन्छ। किनभने त्यो 4-5 दिनको बिदामा सबैले हेर्न, हामी पनि दसैँमा कहिलेकाहीँ त्यस्तो हुन्छ, एउटा फिल्म हेरेर चित्तै बुझ्दैन होइन, तर 3 हुँदाखेरि चाहिँ अलिक बेसी पनि भएको हो कि पनि हुनसक्छ है त्यो। त्यसले गर्दाखेरि दर्शकको लागि चाहिँ नि भनौँ न, दर्शकको लागि रमाइलोको लागि चाहिँ नि यो एउटा चाहिँ नि दुईवटा तिनवटा सिनेमा हुनु राम्रै कुरा हो, अप्सन पायो। अब प्रड्युसरको हकमा चाहिँ नि अब त्यो घाटाको विषय पनि होला, सिनेमा सोजहरू बाँडफाँडदेखि लिएर त्यो त भइ नै हाल्छ।